सप्तरीको कञ्चनरूप नगरपालिकामा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठक सुरु, पहिलो पटक बैठकको प्रत्यक्ष प्रसारण। चीनका विदेश मन्त्री 3 सातादेखि सार्वजनिक कार्यक्रममा नदेखिएको भन्दै पश्चिमा सञ्चार माध्यमद्वारा चासो व्यक्त। र एसीसी इमर्जिङ कप क्रिकेटमा बंगलादेशद्वारा अफगानिस्तान सामु 309 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
सप्तरीको कञ्चनरूप नगरपालिकामा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्लाको कञ्चनरूप स्थित इलाका प्रहरी कार्यालयका डीएसपी दीपक कुमार रायका अनुसार गत शुक्रबार राति 10:30 बजेतिर ती किशोरीलाई बलात्कार गरेपछि चारैजना फरार भएका थिए। आफूमाथि सामूहिक बलात्कार भएको जानकारी किशोरीले घर परिवार र छरछिमेकलाई दिएपछि इलाका प्रहरी कार्यालयमा हिजो जाहेरी दिइएको थियो। डीएसपी रायका अनुसार दिपेश सुवेदी, सुदीप भुजेल, मनोज विक र टेकराज पोखरेललाई नियन्त्रणमा लिइएको हो। 4 जनाले घरबाट जबरजस्ती उठाएर नजिकैको पुरानो घरमा लगेर बलात्कार गरेको पीडितको भनाइ छ। पक्राउ परेका मध्ये एकजनालाई ती किशोरीले तिहारमा भाइटिका लगाइदिएको खुल्न आएको प्रहरीले जनाएको छ।
मुलुकको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा केही बेर अघि बैठक सुरु भएको नेताहरूले बताएका छन्। कंग्रेसले पहिलो पटक केन्द्रीय कार्यसमितिको बैठकको प्रत्यक्ष प्रसारण गरेको छ। नीति महाधिवेशनको तयारी, सरकारको काम कारबाहीको समीक्षा, सांगठनिक संरचनालाई पूर्णता, आन्तरिक विवादको व्यवस्थापन लगायत विषयमा कार्यसमिति बैठकमा छलफल हुँदैछ। बैठकमा समसामयिक राजनैतिक घटनाक्रम, कार्य सम्पादन समिति, अनुशासन समितिको प्रतिवेदन प्रस्तुत गर्ने, केही विभागलाई पूर्णता दिने लगायतका विषयमा छलफल हुने प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठकबाट कंग्रेसले नीति महाधिवेशनको मिति र स्थान तय गर्ने तयारी गरेको छ। आगामी भदौ र मंगिर महिनाको बीचमा नीति महाधिवेशन गर्ने गरी केन्द्रीय समितिले मिति तय गर्ने प्रचार विभाग प्रमुख विश्वकर्माको भनाइ छ। बैठकमा संसदीय गतिविधि, सरकारका पछिल्ला काम कारबाहीका विषयमा उपसभापति पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्दै हुनुहुन्छ।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनमा पुनः चुनौती देखिएको छ। बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध गर्दै आएको ककनी गाउँपालिकाले जग्गा अधिग्रहण वा स्थानीयलाई पुनर्वासको माग अघि सारेको छ। गाउँपालिकाले फोहोर बोक्ने गाडीबाट शुल्क उठाउन गरेको निर्णय सर्वोच्च अदालतले खारेज गरेसँगै स्थानीयले अर्को विषय उठाएर अवरोध गरेको फोहोर मैला व्यवस्थापन संघ नेपालका महासचिव मित्र घिमिरेले बताउनुभयो। यसै सन्दर्भमा हामीले ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङलाई स्थानीय तहबीच समन्वय नगरी तपाईहरूले गरेको निर्णय एकतर्फी भएन भनेर सोधेका छौँ।
त्यो अवश्य नै हो। 3/19 मा सभाले निर्णय गर्यो। त्यसपछि हामीले 3/24 मा 18वटै स्थानीय तह, काठमाडौँका जिल्ला प्रशासन कार्यालय, नुवाकोटको जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय काठमाडौँको नुवाकोटको दुवैलाई हामीले पदार्थको रूपमा चाहिँ यो परिपत्र गरेका छौँ। यो पत्रचार भइसकेपछि, यो पत्र गइसकेपछि उहाँहरूले अब्जेक्सन थियो भने त्यसको चाहिँ प्रतिउत्तर, प्रतिपत्र भनौँ, त्यसको प्रति जवाफ चाहिँ उहाँहरूले गर्न पर्थ्यो। त्यो नगर्नु भएपछि हामीले उहाँहरूको मौन समर्थन छ भन्ने हाम्रो बुझाइ। त्यसको चाहिँ भनौँ न पत्रको प्रत्युत्तर आएको भए वाद संवाद हामी गर्थ्यौँ, त्यसलाई चाहिँ के करेक्सन गर्न पर्ने हो, छलफल गर्न पर्ने हो गर्थ्यौँ। उहाँहरूले त्यो कुरो चाहिँ व्यवस्था गरेकै हो।
हजुर त गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, महानगरको प्रमुखसँग पनि बसेर वार्ता गर्न सक्नुहुन्थ्यो र जनप्रतिनिधि स्तरबाटै समस्या समाधान गर्न सकिन्थ्यो होला नि त। किन स्थानीयलाई नै उचाल्न पर्यो, स्थानीयलाई मार्फत नै यहाँले आन्दोलन गर्नु पर्यो, फोहोरको गाडी रोक्न पर्यो?
त्यो चाहिँ उचालेको होइन सर, यो चाहिँ जनताको पीडा, जनताले आफूले भोगेको पीडा अभिव्यक्त गरेको हो। हामीले कुनैलाई उठा ओर्ल्यौ भनेर आह्वान गरिराखेका छैनौँ। उहाँहरूको जायज मागलाई सपोर्ट गर्ने अलग कुरो, तर हामीले नै त्यसलाई चाहिँ तपाईँहरू आन्दोलित हुनुहोस् भनेर आग्रह र चाहिँ निर्देशन दिएको छैन। दुई स्थानीय तह बीच एउटा चाहिँ फोहोर विसर्जन केन्द्र एउटै हुँदा उक्त स्थानको सम्बन्धित स्थानीय तहसँग चाहिँ समन्वय सहकार्य लिखित चाहिँ सहमतिमा मात्रै फोहोर विसर्जन गरिने भनेर फोहोर मैला व्यवस्थापन ऐनले व्यवस्था के अरे ऐनले चाहिँ प्रष्ट लेखिएको कुरा छ। हामीले यो कुरालाई चाहिँ पटक पटक छलफल गरौँ भनेर ताकेता पनि गरिराखेका छौँ। उहाँहरूले हामीलाई व्यवस्था नै गरिराख्नु भएको छ। त्यो हिसाबले अब हिजो हामी जनप्रतिनिधि हुनु पूर्व 62तिरै नै भनौँ स्थानीय तह नहुँदा नै फोहोर विसर्जन भयो, त्यो अलग कुरो। तर अहिले स्थानीय तह खडा भइसकेपछि फोहोर मैला व्यवस्थापन ऐनले बोलेको कुरा अन्तर्गतै चल्न पर्छ हामी भन्ने कुरो त सबैलाई हेक्का त हुनु पर्ला नि त। त्यसो हुँदा हाम्रो यहाँको चाहिँ ककनीको चाहिँ बासिन्दा चाहिँ एउटा पीडामा पर्नु भने त काठमाडौँ उपत्यकामा बसेका मान्छेलाई पीडा पर्नु सो सर भनेर त्यहाँका जनप्रतिनिधि र सरोकारवालाले पनि बुझ्नु पर्ला। यो कुरो चाहिँ सबैजनाले व्यवस्था र ख्याल नगरिराखेको विषय हो।
समाधान चाहिँ कसरी निस्किन्छ? यहाँलाई पनि सहज अवस्था हुने, उपत्यकाको फोहोर मैला पनि राम्रोसँग व्यवस्थापन हुने।
यहाँको मान्छेको चाहिँ मुख्य चाहिँ समस्या भनेको फोहोरको प्रदूषणले गर्दाखेरि दुर्गन्ध र झिँगाले बस्न नसक्ने वातावरण बनेको छ। यसबाट मुक्त हुने भनेको कि फोहोरलाई बञ्चरेमा नल्याउनु नै यहाँको धुनीबेसी र ककनीको बासिन्दाको समस्या हल हुनु हो। होइन, विकल्प छैन, त्यहीँ लानुपर्छ भनेदेखि यहाँको अति प्रभावित क्षेत्रका बासिन्दालाई यो झिँगा र दुर्गन्ध छेउमा नबस, तपाईँहरू यहाँ जानुहोस् भनेर चाहिँ सम्बन्धित निकायले स्थानान्तरण गर्ने अथवा त्यहाँको जमिन अधिग्रहण गरेपछि उहाँहरूको आफ्नो विकल्प खोजेर जाने, त्यो दुईटा कुरालाई चाहिँ ठोस निर्णय गर्न सक्दा यसको समस्या सदाको लागि अन्त्य हुन्छ भन्ने हाम्रो बुझाइ छ।
यसैबीच फोहोर मैला व्यवस्थापनमा देखिएको अवरोध हटाउने विषयमा छलफलका लागि बैठकको तयारी भएको उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जनले बताउनुभयो। फोहोर विसर्जनमा स्थानीयको अवरोधपछि झन्डै 200 गाडी बाटोमै रोकिएका छन्।
डेंगी रोगको प्रकोप फैलिएपछि सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेंगी क्लिनिक सञ्चालनमा ल्याएको छ। सर्वसाधारण बिरामीलाई सहज रूपमा उपचार सेवा उपलब्ध गराउने उद्देश्यले प्रतिष्ठानले अलग्गै डेंगी क्लिनिक सञ्चालनमा ल्याएको हो। क्लिनिकमा बिरामीहरूलाई निशुल्क परीक्षण लगायत चिकित्सकको उपचार सेवा उपलब्ध गराउने व्यवस्था गरिएको प्रतिष्ठानले जनाएको छ। निजी अस्पतालमा डेंगीको परीक्षण शुल्क मात्र 1500 देखि 2000 रुपियाँसम्म लिने गरेको पाइएकोमा प्रतिष्ठानले डेंगी क्लिनिक मार्फत निशुल्क उपचारले आर्थिक अवस्था कमजोर भएका बिरामीलाई राहत पुग्ने अस्पताल प्रशासन प्रमुख अशोक शाहले बताउनुभयो। धरान उपमहानगरपालिकासँगको सहकार्यमा डेंगी क्लिनिक सञ्चालनमा आएको हो।
सत्तारूढ दलसहितका 6 विद्यार्थी संगठनले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले वृद्धि गरेको नर्सिङ, एचए र फार्मेसीको अध्ययन शुल्क फिर्ता गर्न माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई ज्ञापन पत्र बुझाउँदै विद्यार्थी संगठनले वृद्धि गरिएको अध्ययन शुल्क फिर्ता गर्न आग्रह गरेका हुन्। सीटीभीटीले सो विषयहरूको शुल्क 1.5 लाखदेखि 86,500 रुपैयाँसम्म वृद्धि गरेपछि विभिन्न विद्यार्थी संगठनले आन्दोलनका घोषणा गरेका छन्। संयुक्त विद्यार्थी संगठनले ज्ञापन पत्रमा विदेशी सम्बन्धनमा सञ्चालित कलेजमा 20% छात्रवृत्ति लागू गर्न समेत शिक्षा मन्त्रालयसँग माग गरेका छन्। मन्त्रालयको सम्बन्धनमा 85वटा विदेशी कलेज सञ्चालनमा रहेका छन्। यी कलेजले मनोमानी ढङ्गबाट लिइने चर्को शुल्क र आर्थिक अपारदर्शिताको कारण ठूलो संख्यामा विद्यार्थी ठगिएको विद्यार्थी संगठनको आरोप छ। सो कलेजहरूमाथि प्रभावकारी नियमन र नियन्त्रण गर्न समेत विद्यार्थी संगठनले आग्रह गरेका छन्।
एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक आज पनि बसिरहेको छ। बैठकमा संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीति, सरकारको काम कारबाही लगायतका विषयमा छलफल जारी छ। किर्तिपुर स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा शुक्रबारबाट जारी बैठकमा नेताहरूले समसामयिक राजनैतिक घटनाक्रम, सरकारको काम कारबाही लगायतका विषयमा धारणा राखिरहेका छन्। प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार पार्टीमा रिक्त पदहरूमा मनोनयन गर्ने विषयमा समेत छलफल भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका विदेश मन्त्री किन गाङले 3 सातादेखि सार्वजनिक समारोहमा नदेखिएको भन्दै पश्चिमा मुलुक समाचार संस्थाले चासो दिएका छन्। स्वास्थ्यका कारण मन्त्री गाङ सार्वजनिक नभएको चिनिया विदेश मन्त्रीले बताए पनि उनको अवस्थाबारे चासो व्यक्त भएका हुन्। 57 वर्षीय मन्त्री गाङ राष्ट्रपति सी जिनपिङ निकट मानिन्छन्। मन्त्री गाङले अमेरिकासँगको सम्बन्ध स्थिर बनाउन विशेष पहल गरेको बताइन्छ। पछिल्लो पटक मन्त्री गाङ गत जुन 25मा रुसी उपविदेश मन्त्रीसँग बेजिङमा भेटवार्ताका क्रममा सार्वजनिक रूपमा देखिएका थिए। गत साता इन्डोनेसियाको जकार्तामा भएको दक्षिण पूर्वी एसियाली मुलुकको संगठन आसियानाका विदेश मन्त्रीहरूको बैठकमा समेत उनी सहभागी नभएपछि चीन सरकारले वरिष्ठ कूटनीतिक वाङ यीलाई पठाएको थियो।
चीनको गुआनदोङ प्रान्तमा शक्तिशाली चक्रवातबाट प्रभावित 2,30,000 मानिसलाई स्थानान्तरण गरिएको छ। 140 किलोमिटर प्रति घण्टाको दरमा आएको तालिम नामक चक्रवातका कारण भियतनामले समेत आफ्नो तटीय क्षेत्रका मानिसलाई सचेतनाको सूचना जारी गरेको छ। चक्रवात जमिनसम्म आइपुगेको र भारी वर्षा जारी रहेकाले हवाई र रेल सेवा अवरुद्ध भएका छन्। भियतनाममा पनि 30,000 भन्दा बढी मानिसलाई तटीय क्षेत्रबाट अन्यत्र सारिएको छ। चक्रवात बिस्तारै कमजोर हुँदै जाने पूर्वानुमान गरिएपछि भारी वर्षा र आँधीको सम्भावना कायम रहेको जनाइएको छ। आँधीका कारण समुद्रमा 20 फिट अग्ला छाल उत्पन्न भएका छन्।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको नयाँ कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त भएका छन्। नेपाल भलिबल संघले हिजो मानबहादुरलाई नयाँ कप्तान नियुक्त गर्ने निर्णय गरेको महासचिव रोशन श्रेष्ठले जानकारी दिए। मानबहादुर विभागीय टोली नेपाल आर्मीमा आबद्ध छन्। उनी राष्ट्रिय टोलीका 11औं कप्तान नियुक्त भएका हुन्। राजधानीमा सम्पन्न 7औं एनबीए कप राष्ट्रिय महिला तथा पुरुष क्लब लिगमा अनुशासन भङ्ग गरेपछि हरिहजुर थापालाई संघले कप्तानबाट हटाएको थियो। उनी गत महिना मात्रै कप्तान नियुक्त भएका थिए। नियमित कप्तान इमराना मगर क्लब लिगको लागि प्रशिक्षणमा उपलब्ध नभएपछि संघले कप्तानमा हरिहजुरलाई नियुक्त गरेको थियो। त्यस्तै संघले भलिबललाई थप मर्यादित र अनुशासित बनाउन रेफ्रीहरूको निर्णय पनि समय समयमा अनुगमन गर्ने निर्णय गरेको छ। रेफ्रीहरूको गलत निर्णयका कारण पनि भलिबल विवादित हुन पुगेकाले नियमन गर्ने निर्णयमा संघ पुगेको महासचिव श्रेष्ठले जानकारी दिए।
श्रीलंकामा जारी एसीसी इमर्जिङ कप क्रिकेटमा समूहको खेलमा बंगलादेशले अफगानिस्तान सामु 309 रनको लक्ष्य पेश गरेको छ। टस जितेर ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 7 विकेट गुमाउँदै 308 रनको योगफल बनाएको हो। अहिले अफगानिस्तान जवाफी ब्याटिङमा छ। यसैका दुई म्याच जितेर अफगानिस्तान तालिकाको पहिलो स्थानमा छ भने बंगलादेश एक जितसहित दोस्रो स्थानमा छ। सोही समूहको अर्को खेलमा श्रीलंका र ओमान बीच प्रतिस्पर्धा भइरहेको छ। ओमानले टस जितेर फिल्डिङ रोजेपछि श्रीलंका अहिले ब्याटिङमा छ। श्रीलंका तालिकाको तेस्रो र ओमान चौथो स्थानमा रहेका टोली हुन्। ओमान समूह चरणबाटै बाहिरिसकेको छ। समूह बीबाट भने इन्डिया र पाकिस्तान सेमी फाइनलमा पुगिसकेका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सप्तरीको कञ्चनरूप नगरपालिकामा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठक सुरु, पहिलो पटक बैठकको प्रत्यक्ष प्रसारण। चीनका विदेश मन्त्री 3 सातादेखि सार्वजनिक कार्यक्रममा नदेखिएको भन्दै पश्चिमा सञ्चार माध्यमद्वारा चासो व्यक्त। र एसीसी इमर्जिङ कप क्रिकेटमा बंगलादेशद्वारा अफगानिस्तान सामु 309 रनको लक्ष्य पेश। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।